तपाईँ र केपी शर्मा ओलीको सम्बन्धमै फर्किन चाहन्छु पुनः। तपाईँ झलनाथ खनालको सल्लाहकार भएको व्यक्ति, तर आठौँ महाधिवेशनमा तपाईँले उहाँलाई छोडेर केपी शर्मा ओलीसँग नै मिलेर चुनाव लड्नुभयो। अर्को महाधिवेशनमा तपाईँ अर्कैबाट उठ्नुभयो। दशौँ महाधिवेशनमा तपाईँ केपी शर्मा ओलीसँगै अध्यक्षमा चुनाव लड्नुभयो। तपाईँहरू एक ठाउँमा मिल्न आठौँ महाधिवेशनमा मिल्न आएका रावल ओली दशौँ महाधिवेशनमा आइपुग्दा मिल्नै नसक्ने गरी यसरी किन छुट्टिनुभयो? खास के हो रावल ओली सम्बन्ध?
यो के थियो भने यो थियो, त्यस्तो सम्बन्धमा व्यक्तिगत हाम्रो केही पनि छैन। म उहाँलाई आदर गर्छु, पार्टीको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो, मेरो व्यक्तिगत केही पनि छैन। म विषयमा उहाँसँग मेरा गम्भीर राजनीतिक र वैचारिक मतभेदहरू छन्, विधिसँग सम्बन्धित मतभेदहरू छन्। अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने जिल्ला अधिवेशनमा जसरी कञ्चनपुरमा गएर उहाँले आफै टीका लगाएर आउनुभयो, पार्टीको अध्यक्षले गर्न मिल्छ? म उदाहरण पक्र्नु एकछिन एकछिन
65वटा जिल्लामा अधिवेशन सकिँदा तपाईँ त कतै काहीँ कतै देखिनु भएन नि,
होइन, म त किन जाने त, म नजाँदा त भीमरावले गरायो भनेर उहाँहरू चाहिँ गलत सूचना जारी, गलत प्रोपागन्डा गरेर कुप्रचार गरेर कार्यकर्तालाई भड्काउनुहुन्छ भने म गएको भए त झन् उहाँहरू चाहिँ आकाश पाताल जोड्नुहुन्थ्यो होला, किनभने उहाँहरूसँग सत्ता छ, उहाँहरूसँग संयन्त्र छ, मसँग सत्ता र संयन्त्र छैन नि, होइन? अब जहाँसम्म आठौँ महाधिवेशन नौमा दसौँ महाधिवेशनको तपाईँले प्रश्न गर्नुभयो, म 46-47 सालमा जब बहुदलीय व्यवस्था आयो, पार्टीले मलाई मन्त्री हो भनेर प्रस्ताव गरेको थियो। माधव कुमार नेपाल जीवित हुनुहुन्छ, मैले के भने भूमिगत नेतालाई ल्याउँ, म त यसै पनि एकदम स्थापित विद्यार्थी नेता भइसकेको छु, बुद्धिजीवी क्षेत्रमा पनि स्थापित छु, हाम्रा कुनै पनि नेताहरू स्थापित छैन भनेपछि ठिक हो भन्नुभयो र उहाँले पुतली सडकमा कुरा भएको थियो माधव नेपालजी र मेरो, उहाँ त्यति बेला इन्चार्ज हुनुहुन्थ्यो यता बुद्धिजीवी विद्यार्थी सबैतिरको काठमाडौँ उपत्यकाको। पछि झलनाथ खनालजीलाई मन्त्री बनाइयो, तर उहाँले शर्त राख्नुभयो मलाई, हामी भित्रको नेता त ल्याउँछौँ तर तपाईँले सल्लाहकार भएर जानुपर्छ, नभए उहाँलाई बाहिरको धेरै कुरा पनि थाहा हुँदैन, अप्ठ्यारो पर्छ भनेपछि मैले त्यो शर्त मानेर म उहाँको राजनीतिक सल्लाहकार भएर गएको हुँ। र त्यो बेला पार्टीमा यस्तो प्रकारको गुटबन्दी, अलिकति कुरा उठाउने बित्तिकै त्यसलाई शत्रु बनाउने, त्यसलाई सारा कहीँ हिँड्न पनि नदिने, यस्तो कुप्रवृत्तिले त्यहाँ जरा गाडेको थिएन, त्यो चरण त्यति थियो। पछि जब हाम्रो मदन भण्डारीलाई षड्यन्त्रपूर्ण ढङ्गले त्रिशुलीमा हालियो, त्यसपछिको अवस्था भयो, त्यसपछि गएर पार्टीमा माधव कुमार नेपाल महासचिव हुनुभयो र आठौँ महाधिवेशनमा आइसकेपछि अब प्रतिस्पर्धा गरेर जाने, पहिले पनि छैटौँबाट पनि प्रतिस्पर्धा भयो हो, त्यति बेलाको प्रसङ्ग नल्याउँ अहिले। अब आठौँ महाधिवेशनमा के भयो भने म झलनाथ खनालजीसँग मेरो कुनै अहिले पनि मलाई कुनै व्यक्तिगत रूपमा उहाँको म जसरी मलाई सांस्कृतिक कार्यक्रममा जान्दिनँ, भीमरावललाई सँग बोल्यो भने तिम्रो नम्बर काटिन्छ, तिमीलाई भीमरावल बनाइदिन्छु, यस्तो प्रकारको एकदम त्यो घोर निरङ्कुश तानाशाही लोकतन्त्र विरोधी र नेकपा एमालेको इतिहास र शैली र एउटा यसको प्रवृत्ति विरोधी जुन क्रियाकलाप छ, यस्तो क्रियाकलाप त्यति बेला थिएन। त्यति बेला ल ठिक छ नि त, सोध्छ हामी प्रतिस्पर्धा गरौँ, आफ्नो विचारको कुरा हो भन्ने भएको थियो। र म झलनाथ खनालजीसँग पनि म कुनै टाढा पनि थिइनँ, तर त्यति बेला प्यानलको कुरा आउँदाखेरि ल अब केपी ओलीजी अध्यक्ष लड्नुभयो, माधव नेपालसँग पनि म नजिक थिएँ, माधव नेपाल त्यति बेला लड्ने स्थिति थिएन, ल त्यसो भए केपी ओलीसँग लड्ने उहाँले उपाध्यक्षमा लड्नु भनेर म स्वाभाविक रूपमा त्यति बेला म त्यसमा
लड्नुभयो र पराजित हुनुभयो,
संलग्न भएँ, म पराजित भएँ। केपी ओलीजी पनि पराजित हुनुभयो नि, म मात्रै किन, होइन? त्यो भयो, त्यो सिद्ध। अब त्यसपछि नौ महाधिवेशनमा आइसकेपछि त्यो आठौँदेखि नौ महाधिवेशनको बिचको जुन अवधि थियो त्यसमा कैयौँ राजनीतिक विषयमा केपी ओलीजीसँग मेरो कुरा मिलेन, राजनीतिक र वैचारिक विषयमा, किनभने त्यहाँ कुनै व्यक्तिगत कुरा थिएन। राजनीतिक र वैचारिक विषयहरूमा कतिपय उहाँका दृष्टिकोणहरू, उहाँका गतिविधिहरू मलाई चाहिँ उचित लागेन, होइन? जस्तो उहाँले त्यति बेला व्यापक रूपमा गुटबन्दी सुरु गर्नुभएको थियो, सङ्गठित रूपमा मदन भण्डारी फाउन्डेसनको नाममा। त्यो अहिले भनेपछि उहाँ उफ्रिनु होला फेरि, किनभने त्यो तथ्य कुरा हो। त्यसबाहेक अरू त्यसका अन्तर्यहरू उहाँले कस्तो कमिटी बनाउनु भएको थियो के त्यो सबै कुरा मलाई जानकारी छ, त्यो छोडिदिउँ। त्यो ती कतिपय कुराहरू यो ठिक भएन, किनभने उहाँले चाहिँ पार्टीमा उहाँ कसरी कम बैठकमा आउनुहुन्थ्यो, अनि दूरी अरू केही थिएन।
त्यहाँबाटै दूरी बढ्दै गयो तपाईँहरूको।
उहाँका वैचारिक र राजनीतिक कुरासँग म सहमत हुन नसकेपछि उहाँको प्यानलमा मैले उम्मेदवारी दिएर कुनै पदाधिकारी हुने कुरा त भएन नि। त्यसो भएर म नौमा उहाँको प्यानलमा म जान सकिनँ, किनभने उहाँका यस बिचमा भएका कतिपय राजनीतिक र वैचारिक कुराहरूसँग म सहमत हुन सकिनँ। त्यसैले म माधव नेपालजीसँग म त्यति बेला उपाध्यक्ष पदमा बसेर सँगै म चुनाव लडेँ। अब जहाँसम्म दसौँ महाधिवेशनको कुरा छ, पार्टी माधव नेपालजीले अन्त्य खोलेर जानुभयो, कार्यदल मैले उहाँलाई नखोल्नुहोस् भनेको हो, यस्तो नगरौँ, जब कार्यदल बनाउने तपाईँहरू दुईजना नेताहरू नि आफै नमानेर हिँड्ने, यस्तो नगरौँ, जाउँ न दसौँ महाधिवेशनमा जाउँ, त्यही प्रतिस्पर्धा गरौँ। हार जित त स्वाभाविक हुन्छ, पार्टीभित्रको प्रतिस्पर्धा गर्न पाइँदैन त, जनताको बदलीले जनवादले चुन्ने र चुनिने अधिकारलाई सुनिश्चित गर्ने भन्ने अनि माथिबाट दबाब दिएर जनतालाई धम्क्याएर, के अरे कार्यकर्तालाई धम्क्याएर तर्साएर त गर्नु त मिल्दैन। जाउँ भनेको थियो, उहाँले मान्नु भएन। पार्टी उहाँले अलग गरेर गइसकेपछि केपी ओलीसँग लामो कुरा भयो बालकोटमा। अनि उहाँले ओहो तपाईँहरूले पार्टी जोगाउनु भयो, कामरेडहरू अब निष्पक्ष हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद, इतिहासमा नत्र ठुलो विभाजन हुन्थ्यो। उहाँले बोलेको कुरा त मैले जस्ता त्यस्तै टिपेको छु। उहाँलाई आवश्यक पर्छ भने म माग गऱ्यो भने पठाइदिन सक्छु, उहाँलाई मैले सुनाएको पनि छु थायी कमिटीमा, त्यो भयो। तर पछि जब हामी थायी कमिटीमा उपस्थित भएर एउटा स्वाभाविक प्रक्रियाबाट जान थाल्यौँ, त्यसपछि उहाँ पक्षपात गर्न थाल्नुभयो। त्यहाँ फेरि उहाँ आफ्नो मनपरी किसिमले चल्ने, हाम्रा कुरा नसुन्ने त्यस्तो प्रवृत्ति देखेपछि मैले त्यसको आलोचना गरेर उहाँलाई मैले अन्तमा के भने भने अब दशौँ राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगाडि हामी छलफल गरौँ, माधव नेपालजीले पार्टी खोलेर गइसकेपछि अब प्रतिस्पर्धा गर्ने भए पनि स्वच्छ रूपमा हामी गरौँ, होइन नभए हामी अब यस्तो उहाँले पार्टी विभाजन गरेको अवस्थामा मिलेर जाने हो भने छलफल गरौँ भन्दा उहाँले थायी कमिटीमा छलफल गर्न दिनु भएन। म उहाँको घरमा गएँ बालकोटमा, मैले उहाँलाई त्यो भने मैले केही पनि सोचेको छैन भने मेरो कुरालाई उहाँले पूर्ण रूपमा त्यसप्रति कुनै पनि ध्यान दिनु भएन। अनि त्यसपछि महाधिवेशन हुनुभन्दा ठिक अगाडि हाम्रो थायी कमिटीको बैठक च्यासलमा बसेको थियो र त्यो बैठकमा के भयो भने ल हाम्रो 10 गते खुला हुने मङ्सिर 10 गते खुला अधिवेशन हुन्छ, 11 गते बिहान विदेशीलाई बोल्न दिने र खानापछि मनोनयन पत्रको दाखिल गरेर बेलुकीसम्म सम्पूर्ण सम्पन्न गर्ने र 12 गते बिहान मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। अनि त्यो निर्णय भएपछि मैले त्यहाँ फेरि भने होइन के गर्ने त, नेतृत्वको चयन गर्ने मात्रै हो हाम्रो त्यो सौराहामा हुने महाधिवेशनले, छलफल गरौँ भन्दाखेरि होइन उहीँ गर्ने। उहाँले त्यस्तो कुरा गरेपछि अनि मैले भनेको थिएँ त्यसो हो भने म अध्यक्षमा उम्मेदवारी दिन्छु। तपाईँहरू जब यो कुरामा छलफलै नगर्न, छलफलै गर्न नदिने भइसकेपछि जब पार्टीमा जब माधव नेपाल पार्टीबाट अलग हुनुभएको छ भने त छलफल गर्ने कसरी जाने, हाम्रो 10 बुँदे सहमति अनुसार पनि त्यसको पनि सम्मान पनि गर्नु पर्थ्यो। जो पार्टीमा अन्तर पार्टी निर्देशनको रूपमा जारी भएको थियो सम्मान गर्नु पर्दैन, आफूले हस्ताक्षर गरेको कुरा। यहाँ मलाई अनुशासनको कुरा सिकाउँछन्। पार्टीको दुईवटा नेताले आफै बनाएको कार्यदल केन्द्रीय कमिटीले पारित गरेको, थायी कमिटीले पारित गरेको, अपानी जारी भएको, त्यो मान्नुपर्छ कि पर्दैन? के हो अनुशासन भनेको? अरूको लागि मात्र अनुशासन, आफ्नो लागि चाहिँ मनपरी तन्त्र त हुँदैन होला नि पार्टीमा, होइन? मैले त्यो भने। अनि त्यो कुरामा पूर्ण रूपमा त्यो मेरो कुरालाई यत्तिकै नसुन्ने स्थिति भएपछि मैले थायी कमिटीको बैठकमै अध्यक्ष पदको मैले उम्मेदवारी घोषणा गरेको हुँ। त्यसपछि मैले एउटा आफ्नो सानो घोषणापत्र लेखेँ र म गएँ। तर म दुःखका साथ भन्छु यो कुरा इतिहासले त पछि लेख्ने नै छ। महाधिवेशनमा गएपछि त्यहाँ जबकि त्यो नेतृत्व चयनको महाधिवेशन थियो, त्यहाँ म पनि अध्यक्ष मण्डलको सदस्य थिएँ। अध्यक्ष मण्डलको बैठकमा यसबारेमा बोलाइएन, त्यहाँ चाहिँ 2 दिनसम्म अधिवेशन हुन दिइएन र थायी कमिटीको निर्णयलाई जुत्ताले कुल्चिए सरह गरियो। त्यति बेला अनुशासन कहाँ गयो? त्यति बेला विधि कहाँ गयो? दसौँ, त्यस कारणले गर्दा म दसौँ महाधिवेशनमा अध्यक्ष पदमा त्यसरी जब पार्टीको सिद्धान्त, पार्टीमा कार्यकर्ताले चुनिन चुन पाउने अधिकार ठाडै कुल्चिन लागेको अवस्था देखेपछि यत्रो वर्ष काम गरियो। पार्टीको अगाडि उभिएर एउटा मार्क्सवाद लेनिनवादप्रति, जनताको बहुदलीय जनवादप्रति, यो देशको स्वाधीनता स्वतन्त्रताप्रति म प्रतिबद्ध, कसैको डर नमानी उभिनेछु भनेको व्यक्ति आज यसरी झुक्ने हो भने अनि लोकतन्त्र भने त केही टाठा बाठा, केही छट्टुहरूको मनपरी खेल्ने मैदान हुन जान्छ। हामी जस्तो मान्छे पढे लेखेको बुझेको मान्छेले उभिनुपर्छ भनेर म उभिएँ। यद्यपि त्यो बेला अब म उभिँदाखेरि अब त्यसपछिको अवस्था यो सिर्जना भयो।
त्यस पछाडिको यो परिस्थिति यहाँसम्म आइपुग्यो।
एउटा अब यही बारेमा म एउटा भनिहालौँ, म यो अनुशासन र विधिको कुरा गर्छु। कोही कोही मान्छे खुब विधि र अनुशासनको डुग्गी हाँक्छन्। म उनीहरूलाई धेरै होइन, एउटा मात्रै प्रश्न गर्छु महत्त्वपूर्ण। हाम्रो महाधिवेशनले 70 वर्ष उमेर पुगेका व्यक्तिहरूले कार्यकारी पदमा अब नआउने भनेर पार्टीमा धेरै ठुलो बहस भएर त्यति बेला भरतमोहन अधिकारीजी, सिद्धिलाल सिंहजीहरू त्यही प्रावधान अन्तर्गत राजनीतिबाट अवकाश हुनुभयो। हेर्नुहोस्, हाम्रो दसौँ महाधिवेशन त्यो कामै थियो। अनि महाधिवेशनको निर्णय कुनै व्यक्ति, कुनै कमिटीले उल्टाउन सक्छ? के हो अनुशासन? मलाई त्यो अनुशासनका पाठ पढाउनेहरूले मलाई त्यो पार्टीको केन्द्रीय र थायी कमिटीले गरेको निर्देशन नमान्ने, महाधिवेशनले गरेको निर्णय नमान्ने कुन पार्टीको विधानको धारा कुन अनुशासनमा पर्छ? मलाई जवाब दिनुपर्छ यस्तो कुराको।
अहिले त्यो उमेर हद म्यादलाई परिवर्तन गरिसकिएको अवस्था छ।
अनि के गर्यो सुन्नु, अनि म भन्नु छु नि तपाईँलाई, ठिक छ ल अब 70 वर्ष नराखौँ, विभिन्न त्यसको औचित्य जसरी हिजो राख्नुपर्छ भन्ने औचित्य पार्टीव्यापी बहस भएको थियो। हेर्नुहोस् ल, यसलाई पनि विभिन्न कमिटीमा छलफल गरेर अब यो नराख्नुपर्ने आवश्यकता बन्यो अहिलेको परिस्थितिमा भन्ने कुरा महसुस गरिएको हो भने आकस्मिक विधान महाधिवेशन गर्नु पर्यो। किनभने महाधिवेशनले गरेको निर्णय कुनै कमिटीले काट्न सक्छ? यो म कुनै पनि कानुन जान्ने पार्टी चलाएका मान्छेलाई के यो प्रश्नको उत्तर खोज्नको लागि भयङ्कर अध्ययन गर्नुपर्ने हुन्छ र? अनि उहाँहरूले अनुशासन विधिका पाठहरूलाई सिकाउने। अनि यहाँ विभिन्न जिल्लामा मान्छेलाई चुनाव लड्न नदिएर टिका लिएर जबरजस्ती जबसम्म आफूले मान्छे भनेको मान्छे हुँदैन अधिवेशन हुन नदिने, कुन विधान त्यो, कुन अनुशासन, कुन सिद्धान्त, कुन नीति?
हुन्छ,